लौ तनी शौनकादि गरिएका 88,000 ऋषिश्वरहरू, मैले हजुरहरूलाई हिजोको दिनमा कति कथाहरू श्रवण गराएको थिएँ त भनेर भन्दाखेरिमा भगवान शिवजीको अनन्त चरित्रहरूमध्ये माता पार्वतीको चरित्रहरू श्रवण गराउँदै गराउँदै आइराखेको छु। हेर्नुहोस्, माता पार्वतीले बाल्यकालदेखि नै भगवान शिवजीको भक्ति गर्नुभयो, अत्यन्त कठोर भक्ति गर्नुभयो त्यही पनि। अनि यस्तो प्रकारबाट मैले हजुरहरूलाई हिरण्याक्ष र हिरण्यकशिपुको चरित्रहरू श्रवण गराएँ। तत्पश्चात गइकन कश्यप ऋषिका 13वटी पत्नीमध्ये सबैका सन्तान थिए, तर दिदीका सन्तान थिएनन्। दिदीलाई आज सौतेली डाहा भयो। कश्यपजीलाई भन्न लाग्नुभयो, हे प्रभु, हे प्राण परमेश्वर, मेरा सबै दिदी बहिनीहरूको राम्रा राम्रा सन्तान छन्, तर मेरो चाहिँ एउटै पनि सन्तान छैन। अब मलाई सन्तान दिबक्स्योस् भनेर सन्ध्याको समयमा गर्भाधान मागेको कारणले गर्दाखेरिमा अत्यन्त दुष्ट सन्तान जन्मिएको, जसको नाम रहन गयो हिरण्याक्ष र हिरण्यकश्यपु। अनि दुवैजना दुष्ट, दुवैजना दैत्य, तर नाति भनेको चाहिँ भगवानको भक्त प्रहलादजी। हेरिबक्स्योस् त, हिजोको दिनमा हामीहरूले प्रहलादजीको चरित्र अत्यन्त संक्षिप्त रूपमा श्रवण गरेका थियौँ। हेरिबक्सेला, प्रहलादजीको चरित्र श्रीमद् भागवतमा वर्णन छ, विष्णु पुराणमा विशेष प्रहलादजीको चरित्र छ। अब आज दिदीलाई के भयो त भनेर भन्दाखेरिमा आफूले जन्माएको दुईटा सन्तानहरूलाई पनि देवताहरूले मारिदिए। लौ भएन, लौ बर्बाद भयो भन्ने विचार गरिसके पश्चात फेरि अब दिदीले के भनिन् त भनेर भन्दाखेरिमा आफ्नो पतिको सामुन्नेमा गएर, हे प्रभु, हे परमेश्वर, मलाई अरू केही पनि वरदान चाहिँदैन, मैले हजुरको दिन रात अहोरात्र सेवा गरिराखेको छु। यदि मलाई हजुरले वरदान दिन चाहिबक्सिन्छ भनेदेखि एउटा वरदान दिइबक्सियोस् भनेर माग्नुभयो। अब श्रीमतीले मागिसके पश्चात श्रीमानले नदिने कुरै भएन। हे देवी, म तिमीसँग अत्यन्त धेरै खुसी छु, लौ तिमीले के वरदान चाहन्छौ माग भनेर भन्दाखेरिमा हे प्रभु, हे पति परमेश्वर, मलाई इन्द्रलाई मार्ने छोरा दिबक्स्योस् भनेर फेरि इन्द्रलाई मार्ने छोरा मागिबक्सेछ। अब कश्यपजीले यसो विचार गर्नुभयो, हे देवी, तिमीले यो के मागेको? यदि यो संसारमा कसैले अरूको अहित हुने कुरा चिताउँछ भनेदेखि अरूको अहित हुँदैन, अरूको कुबालो हुँदैन, त्यो कुबालो आफ्नै हुने हो। म आकाशलाई थुक्छु भनेर मासतिर थुक्यो भने के हुन्छ? त्यो थुक आफै भए ठाउँमा आउँछ, आफ्नै मुखा पर्ने हो। त्यसै कारणले गर्दाखेरिमा अरूको कुबालो होस् भनेर कहिल्यै पनि नचिताउनु, अनि अरूको बिग्रियोस् नासियोस् भनेर कहिल्यै पनि नचिताउनु। यो भगवानका भक्तहरूको स्वभाव है। भगवानका भक्तहरूको स्वभाव कस्तो हुन्छ भनेर भन्दाखेरिमा, हे प्रभु, यो संसारमा कहिल्यै पनि कसैलाई दुःख नपरोस्, जति दुःख पर्छ अरूलाई त्यो दुःख जति प्रभु मै एउटाको टाउकोमा राखिदिइबक्सेला भनेर भगवानका भक्तहरूले त्यस्तो पो भन्छन् त। भगवानका भक्तहरूले आर्त भावद्वारा भगवानको स्तुति गर्छन्। भगवानका भक्तहरू ज्ञानी हुन्छन्। हे देवी, आज तिमीले यो के वरदान माग्यौ? अब मैले नदिउँ भनेदेखि मेरो वाणी असत्य हुन्छ, मैले दिन्छु भनेर भनिसके। अब के गर्ने कसो गर्ने? कश्यपजीले सो विचार गर्न लाग्नुभयो। हे देवी, लौ त नि ठिकै छ, तिमीले भनेको वरदान म दिनेछु, तर तिमीले एक वर्षसम्म अत्यन्त शुद्ध पवित्र भएर व्रत बस्नुपर्छ। हुन्छ, सक्छौ भनेर भन्दाखेरिमा प्रभु जस्तो सुकै व्रत भए पनि मैले गर्न तयार हो भनेर भनिबक्सेछ। लौ त नि देवी, त्यसो हो भनेदेखि तिमीले एक वर्षसम्म अनवरत रूपमा व्रत बसेर कुनै पनि त्रुटि हुन दिएनौ भनेदेखि त्यस्ता सन्तानहरूबाट मात्रै इन्द्रलाई हानि हुनेछ। यदि व्रत बस्दाखेरिमा एक वर्षसम्म कुनै पनि त्रुटि भयो भनेदेखि इन्द्रलाई मार्ने होइन, इन्द्रका मित्र भएर रहनेछन्। तिम्रो गर्भबाट जन्मेको बच्चा हुन्छ, लौ भन भनेर भन्दाखेरिमा हुन्छ प्रभु, म यस्तो कठोर तपस्या गर्छु कि इन्द्रलाई मार्नेवाला छोरा नै जन्माउँछु भनेर दितीले हट गरेन। लौ भइगयो भन्ने विचार गरेर ऋतुदान दिनुभयो। अब 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 5 महिना, 6 महिना बित्दै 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 गयो। अब इन्द्र महाराजलाई डाहा हुन लाग्यो। हेर त, दितीले त व्रत यस्तो तरिकाबाट गरिराखेकी छिन् कि कुनै पनि प्रकारको त्रुटि नै भएको छैन। लौ बर्बाद भयो। अब दिती माताको गर्भबाट जन्मिने बच्चाले मेरो वध गर्नेछ, किन वरदान पाएको छ नि त। अनि यस्तो प्रकारबाट अब इन्द्र महाराजले एउटा सानो बटुकको रूप धारण गर्नुभयो र दिती माताको सामुन्नेमा जानुभयो। हे माते, मलाई गुरुदेवले पठाइबक्सेको, मलाई हजुरको सेवा गर्ने मौका दिइबक्स्यो छ। हजुरले एक वर्षसम्म व्रत बस्दै हुनुहुन्छ अनि हजुरको व्रतमा कुनै पनि त्रुटि हुन नदिनको लागि म आएको भनेर इन्द्र महाराजले छल गरेर सानो बटुकको रूप धारण गरेर जानुभएछ। अब आफ्नो पतिदेवले पठाएको भनेपछि विश्वास गर्नुभयो। अनि इन्द्र महाराजले चाहिँ दिती माताले कहाँनिर गल्ती गर्नुहुन्छ भनेर कुरेर बस्नुहुँदो रहेछ। अब एक दिनको समयमा के भयो त भनेर भन्दाखेरिमा साँझको समय थियो, त्यसै समयमा दिती मातालाई निन्द्रा लाग्यो। अनि हात गोडा नधोइकन दिती माता यसो बसिराख्नु भएको निदाउनु भएछ। ल हेरिबक्सोस् त, व्रत बस्दाखेरिमा योभन्दा ठुलो त्रुटि अरू के हुन पर्यो? व्रत बसेको दिन 8 बजीसम्म सुतेपछि पुग्यो काण्ड है। अनि व्रत बसेको दिनमा घाम झुल्किसकेपछि नुहाएको कुनै अर्थ नै छैन। व्रत बसेको दिनमा सूर्यनारायण उदय भइसके पश्चात पूजा गर्नुको पूर्ण फल प्राप्ति हुँदैन। हेरिबक्सोस् त, व्रतको आफ्नै नियम छ। मैले हजुरहरूलाई बारम्बार सम्झाउँदै आइराखेको छु। व्रत बसेको दिनमा सूर्योदयभन्दा 2 घडी अगाडि नै उठिसक्नुपर्छ, ओछ्यान त्यागिसक्नुपर्छ। हेरिबक्सोस्। अनि शुद्ध पवित्र भएर स्नान गर्नुपर्छ। तत्पश्चात गइकन भगवानको पूजा गरिसक्नुपर्छ, जप गर्नुपर्छ। अनि सन्ध्याको समयमा खान पनि हुँदैन, सुत्न पनि हुँदैन, अध्ययन गर्न पनि हुँदैन। यस्तो प्रकारबाट। अनि हाम्रा माताजीहरूले अर्को ठुलो गल्ती गर्नुहुन्छ, के थाहा छ? व्रत बसेको दिन टिभी पनि हेर्नु हुँदैन। लौ जा, गाह्रो पर्यो,
गुरु अनि टिभीमा भजन आउँछ, त्यो हेर्नुहुन्छ हुँदैन?
सुनाउँदैछु। हाम्रो माताजीहरू के गर्नुहुन्छ? व्रत बस्यो भनेर भन्नुहुन्छ, मैले खाने होइन, तिमीहरूलाई जे जे बनाउनु मन लाग्छ बनाएर खानु भनेर टिभी हेरेर सिरियल हेरेर बस्नुहुन्छ, हो कि होइन? व्रत किन बसेको, व्रत किन बसेको भनेर भन्दाखेरिमा यो मनलाई संसारबाट हटाएर भगवान परमात्मामा लगाउनको लागि व्रत बसेको। तर हाम्रो माताजीहरूलाई भगवानको चाहिँ मतलब छैन, अब त्यही सिरियलको मतलब छ। एउटा भाग पनि छुटाउनुहुन्न भनेर टिभी हेऱ्यो, मोबाइल हेऱ्यो, हो कि होइन? अनि यो मन चाहिँ भगवानतिर लगाएन, अनि त्यही सांसारिक कुरामा नै मन लगाएपछि कहाँबाट पुण्य हुने हो, हो कि? अनि अब हेर्दै नहेर्नु त गुरुजी, मोबाइल पनि हेर्दै नहेर्नु भनेर भन्दाखेरिमा हेर्ने, तर कस्तो चिज चाहिँ हेर्ने? श्रावण महिना छ, शिव पुराणको महिमाको बारेमा सुनौ न, सुन्नै परे पनि हेर्नै परे पनि भगवान शिवजीका चरित्रहरू छन्, तिनीहरू हेरौँ। किन भनेर भन्दाखेरिमा तिनीहरू हेर्दाखेरि मन त भट्किँदैन नि, हो कि? भगवान शिवजीको ध्यान भइरहेको छ, स्मरण भइरहेको छ। साम्ब सदा शिव भगवानको बिचरा हाम्रा माताजीहरूलाई त सिरियल भनेर त थाहा छैन होला, घरमा बुहारीहरूलाई चाहिँ गएर सम्झाइदिनु। लौ बुहारी हो, बुहारीहरू नि मान्ने रहेछन् भने आजकलको बुहारीहरू के मान्ने, बिचरा सासूहरू नि थरर हुनुपर्छ, हो कि? साम्ब सदा शिव भगवानको। उहिले उहिलेका बुहारीहरू सासू देखेपछि थरर, अब तिज आयो, तिजमा जानको लागि अब आमाले बिदा दिने हो कि नदिने हो भनेर डराई डराइकन गएर सोध्न पर्थ्यो। अब अहिलेका बुहारीहरू माइत जान सुरु गरिसक्नु भयो, सपिङ भइसक्यो। अब यो कोरोना नआए त अहिले यो द्वारका र उधुम हुन्थ्यो, हो कि? धन्न यो कोरोनाले गर्दा माताजीहरूलाई चाहिँ शान्त बनाएर राखेको छ। साम्ब सदा शिव भगवानको, शिव महापुराणको, लौतनी परमात्मा लौतनी भगवान। अब यस्तो प्रकारबाट के भयो त भनेर भन्दाखेरिमा व्रत बस्दाखेरिमा व्रतको आफ्नै नियम हुन्छ, आफ्नै विधि हुन्छ। अनि दिति माताले पनि व्रतमा एउटा सानो त्रुटि गर्नुभयो, सानो गल्ती गर्नुभयो। इन्द्र महाराजले अब दिति माताको गर्भभित्र प्रवेश गर्नुभयो, गर्भमा रहेको बालकलाई 7 टुक्रा पारिदिनुभयो। अनि ती 7वटा बालकहरूले हात जोडेर भन्न लागे, हे दाजु हामीहरूलाई नमारी बक्स्योस्। अब दिति माताले गर्भ गल्ती गरिसक्नुभयो। अब गल्तीकै कारणले गर्दाखेरिमा अब हामीहरू हजुरको शत्रु होइन, हजुरको मित्र हौँ, हामीहरूलाई नमारी बक्स्योस् भनेर भन्दाखेरिमा यिनीहरूको विश्वास छैन भनेर त्यही 7वटा बालकलाई पनि काट्न लागेको। 7वटाबाट सातवटा बालकलाई 7-7 टुक्रा पारिदिनु भयो, 7 7 49 टुक्रा हुनुभयो। अनि आश्चर्यचकित हुनुभयो, लौ त नि भएन भन्ने विचार गरेर गर्भबाट बाहिर निस्किनुभयो। सबै कुरा दिति माताले थाहा पाउनुभयो। हे दुष्ट त को होस् लौ भन् भनेर दिति माताले सोद्धाखेरिमा इन्द्र महाराजले भन्न लाग्नुभयो, हे माते म इन्द्र हुँ, आज हजुरले मलाई मार्ने छोरा जन्मियोस् भनेर व्रत बसी बक्सेको, मलाई डाह छटपट भयो, मैले सहन गर्न सकिनँ। हे माते आज हजुरले व्रतमा त्रुटि गर्नुभयो, त्यसै कारणले गर्दाखेरिमा अब जन्मिनेवाला बच्चा मलाई मार्नेवाला होइन, मेरा मित्रहरू जन्मनेछन् भनेर मर्जी भयो। अनि त्यही 49वटा बालकहरूलाई लिएर स्वर्गमा प्रस्थान गर्नुभयो। तिनीहरूलाई नै मरुतगण भनेर भनिन्छ, 49 वायु भनेर भनिन्छ। साम्ब सदा शिव भगवानको, शिव महापुराणको। आउनुहोस् एउटा भगवान शिवजीको अत्यन्त दिव्य भजनलाई श्रवण गरौँ अनि पुनः कथामा प्रवेश गर्नेछौँ। श्री हरे नमः। सबैजनाले ताली बजाएर साथ दिनुहोला। शान्तेश्वर धामको शिव महा।